सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। सरकारले वृद्ध भत्ताको उमेर हद बढाएर अब 70 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई मात्र भत्ता दिने भएको छ। अहिलेसम्म 68 वर्षमा दिँदै आएको भत्ता आगामी साउनदेखि नयाँ नियमअनुसार हुनेछ। विद्युतीय रेलमार्ग निर्माणका लागि अध्ययन गर्दै सरकारले आगामी आर्थिक वर्षमा पूर्व पश्चिम राजमार्गलाई आधार मानेर स्ट्यान्डर्ड गेज मापदण्डको विद्युतीय रेलमार्ग निर्माणका लागि विस्तृत अध्ययन गर्ने भएको छ। राजसंस्थावादीको आन्दोलनमा सहभागी र सम्बोधनका लागि शान्तिवाटिका पुगेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देलका चालकमाथि कुटपिट भएको छ। बाग बजारमा लिङ्देललाई पर्खिएर बसेको उनलाई केही युवा आएर कुटपिट गरेका थिए। सरकारले डिभिजन भुक्तानी गर्दा लाग्ने 13% भ्याट हटाएको छ। त्यस्तै सरकारले मदिरा, सुर्ती, बियर र चुरोटमा कर बढाएको छ। हेटौँडामा भाँसिएको गाडी निकाल्न सफल वडा अध्यक्षलाई बागमती प्रदेश सरकारले सम्मान गरेको छ। झापाको दमकमा आधुनिक रङ्गशाला निर्माण गरिने भएको छ। बजेट भाषण भने 2082-83 मा हुने। सुनको भाउ आज तोलामा 700 रुपियाँले बढेको छ। सुनको भाउ आज 700 रुपियाँले बढेर तोलामा 1,88,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,87,800 रुपियाँमा कारोबार भइरहेको थियो। त्यस्तै आज चाँदीको भाउ भने सामान्य घटेको छ। चाँदीको भाउ आज तोलामा 15 रुपियाँले घटेर 1980 रुपियाँमा कायम भएको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ भने तोलामा 1995 रुपियाँमा कायम भएको थियो। हिजो गणतन्त्र दिवसको अवसरमा नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजालाई लक्षित गर्दै भने, राजतन्त्रको बारेमा कुरा उठिराखेको छ। बाबु भएनन् भने छोरा भएनन् भने नाति, नाति पनि भएनन् भने पलाती जिम्मा दिऊ भन्ने कुरा आउला। यस्तो पञ्चेको शासन हामीलाई चाहिँदैन। मुलुक सञ्चालन गर्ने चिन्ता कसैलाई लागेको हो भने चुनाव जितेर आए हुन्छ, जनताको मन जितेर आए हुन्छ, प्रधानमन्त्री भएर आए हुन्छ भनेका छन्। हिजोको आन्दोलनका तस्बिर राख्दै राप्रपाका सांसद राजेन्द्र शाहीले यस्तो भने, अब नवीन सम्झौता आउन प्रधानमन्त्रीलाई अपिल छ है भने भाग्नलाई हेलिकप्टर तयारी गर्नु। सरकारले कर्मचारीहरूको तलब नबढाउने तर महँगी भत्ता वृद्धि गरी मासिक 5000 बनाउने, बजेट भाषा भने 2082-83 मा। सरकारले गणित, अङ्ग्रेजी र विज्ञान विषयका शिक्षकहरूको अभाव हुन नदिन विश्वविद्यालयहरूसँग मिलेर शैक्षिक बैंक स्थापना गर्ने र स्नातक पास विद्यार्थीहरूलाई स्वयंसेवक शिक्षकहरूको रूपमा प्रयोग गर्ने भएको छ। दर्शकवृन्द, रास्वपा सांसद निशा डाँगी यस्तो भन्छिन्, मैले सदनमा डिजिटल भुक्तानी निशुल्क गर्नुपर्छ भन्दै 7 पटकसम्म बोलेँ। अर्थमन्त्रीज्यूलाई पत्र बुझाएँ, प्रधानमन्त्रीज्यूलाई प्रश्न गरेर अर्थमन्त्री समितिमा छलफल चलाउन अनुरोध समेत गरेँ। मैले सदन र सार्वजनिक मञ्चमा निरन्तरता उठाउँदै आएको विषय आर्थिक 2082-83 को बजेटको सम्बन्धमा भएको छ। बजेटमा डिजिटल कारोबारमा लाग्ने भीएटी हटाउने निर्णय सरकारमा छ, तर कर हटाउने निर्णय मात्र पर्याप्त छैन। दिगो र सबल डिजिटल भुक्तानी प्रणालीका लागि आधुनिक पूर्वाधार विकास आवश्यकता छ र बिस्तारै डिजिटल कारोबार पूर्ण रूपमा निशुल्क हुने व्यवस्था गर्नुपर्छ र म त्यसको लागि निरन्तरता लागिरहनेछु भनेर बताउनुभयो। आन्दोलनमा आएका एक बालकलाई लिएर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देल भन्छन्, बालबालिकाले प्रयोग गर्यो नभन्नुहोला है। आज एक बालकलाई मलाई सोध्दै खोज्दै भिडमा आइपुगे र भने, अस्ति तपाईँले बोलाउनु भएको थियो नि अनि आएको। म अल्मलिएर सोधेँ कहाँ भेट भएको थियो? उनले भने अस्ति आसनमा। बल्ल थाहा भो अस्ति घर दैलो जाने क्रममा भेट भएको रहेछ। आम मानिसहरूलाई जेठ 15 गते आउनुहोस् है भनेर आग्रह गर्ने क्रममा उनलाई पनि मलाई पनि बोलाएको हो भन्ने लागेको रहेछ। उनले एक्लै आएका रहेछन्। उनले राजेन्द्र लिङ्देल पनि चिन्दा रहेछन् र उनलाई राप्रपा पनि मन पर्दो रहेछ भनी उनले सुनाएका छन्। हवस् त दर्शकवृन्द, आजका देशभरका खबरहरू भने यति नै। हामी यस्तै नयाँ ताजा खबर प्रत्येक दिन हजुरको माझ ल्याउने नै छौँ। भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने एक लाइक र सबैको माझ पुर्याउन एक सेयर पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।